अहिलेको नयाँ मापदण्डबाट पीडित भएका साथीहरूले बनाएको खोला मापदण्ड के भन्ने छ, पीडित सरोकार खोलाको मापदण्ड विरोधी सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमीजी लगायत सम्पूर्ण उपस्थित साथीहरू, ज्ञापनपत्र साथीहरूले दिनुभएको छ, यसका लागि धन्यवाद। सम्मानित सर्वोच्च अदालतबाट त्यस प्रकारको फैसला आएको र त्यो फैसलाबाट केही मान्छे खुसी भए होलान्। वास्तवमा आफूलाई कुछ पराक्रमी देखाउन खोज्ने र जनताको वास्ता नगर्ने त्यस्ता तत्त्वहरू खुसी भए होलान् र तिनीहरूले मापदण्ड कार्यान्वयन गर्छु भनेर गर्ने भनेर उताउलिएर निर्णय गरेका होलान्। तर यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोडो उसबाट छोडो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु। समस्याहरू छन्, तर तिनको सकारात्मक ढङ्गले समाधान गरिनुपर्छ, जनतालाई पेलेर होइन। हाम्रो धार्मिक सांस्कृतिक मूल्य मान्यता, हाम्रा सभ्यता, हाम्रा आस्थाका धरोहरहरू सो निर्णयबाट के हुन्छ भन्ने कुराहरू विचार नगरिकन निर्णय गर्दा त्यही निर्णय कार्यान्वयन गर्ने हो भने अदालतले कार्यान्वयन गर्नु भनेपछि त गर्न पर्यो। त्यो निर्णय कार्यान्वयन गर्दा के हुन्छ भन्दा जनता मात्रै पीडित हुने होइन, भगवान पनि पीडित हुन्छन्। अब पशुपतिनाथ कहाँ लाने? पशुपतिनाथ सार्ने हो भने पनि गुहेश्वरी कहाँ लाने? त्यो त अङ्गपतन भएर अब त्यो पतन भएको ठाउँ त सार्न सकिँदैन। अङ्गपतन भएको त त्यहीँ हो भनेपछि त्यहीँ हो, पुण्य तीर्थस्थल त्यहीँ हो भनेपछि त्यसलाई सार्नै सकिँदैन। भने यस्ता कुराहरूमा सम्मानित सर्वोच्च अदालतको पक्कै विचार जानु पुग्नु पर्थ्यो। शोभा भगवती कहाँ सार्ने, अर्को कहाँ सार्ने, यस्तो नाम लिएर साध्य छैन। थुप्रै यस्ता ठाउँहरू छन् जो स्वाभाविक रूपमा तिनको अस्तित्व नै रहँदैन, अथवा त्यहाँका संरचना के गर्ने। अब ती संरचनाले कतिपय यस्ता कुराहरू छन् जसलाई हामीले रिभर करिडोर बनाउने भन्ने हो भने पनि त्यस्ता संरचनाले त रोकिदिन्छन् त्यो कुरा। त्यो कुरा चाहिँ यो धर्म, संस्कृति, सभ्यता, आस्थासँग जोडिएको कुरा हुनाले त्यसलाई अरू वैकल्पिक उपायहरू गर्नुपर्ने हुनसक्छ। त्यसलाई हामी मिच्न सक्दैनौँ, त्यो आस्था मिच्न सक्दैनौँ। त्यस प्रकारका कठिनाई सम्मानित सर्वोच्च अदालतले अवश्य बुझ्छ भन्ने म विश्वास गर्छु। हामी सबैले पनि विश्वास गरौँ।
अहिले यस विषयमा जनता आन्दोलनमा उत्रिएपछि भत्काइन्छ, लागू गरिन्छ भनेर उफ्रिनेहरूको पनि बोली फेरिएको छ। त्यो खुसीकै कुरा हो कि मौका हेरेर तथाकथित लोकप्रिय हुन पाइन्छ भने अगाडि बढिहाल्ने, लोकप्रिय हुन नसकिने भयो, जनता विरुद्धमा जाने भयो भनेपछि पछाडि फुत्त भन्ने खालको स्थिति त्यो होइन। एउटा हामीले तर्कसम्मत, युक्तिसम्मत, विवेकसम्मत कुरा गर्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको हामी सम्मान गर्छौँ, अदालतका फैसलाको सम्मान गर्छौँ। यसको अर्थ कहिल्यै फैसला अनुपयुक्त हुन सक्दैन भनेर पनि मान्न सकिँदैन। कहिले कहिले फैसला त्रुटिपूर्ण फैसला पनि हुन सक्छ, सूचनाको अभावमा, पर्याप्त जानकारीको अभावमा, अथवा पर्याप्त विश्लेषणको अभावमा, अथवा त्यहाँका बहसहरूको प्रभावमा। बहसहरूले त विभिन्न ढङ्गले चाहिँ प्रभावित गर्न पनि सक्छ, त्यो बहसबाट पनि प्रभावित हुन सक्छ बेन्च, यस्ता कुराहरू हुन सक्छन्। यसमा कुनै अब मैले चाहिँ भन्दाखेरि यो सर्वोच्च अदालतको फैसला कुनै बदनियतपूर्वक आएको जस्तो म ठान्दिनँ, तर राम्रै नियत हुँदाहुँदै पनि कहिले कहिले बेठिक काम भइदिन्छ। भगवान त कोही कहीँ बस्या होइन नि त, मान्छेले गर्ने हो। त्यसकारण बेठिक काम कहिले कहिले हुन्छ र बेठिक काम भयो भने हामीले सर्वोच्चबाट अदालती बाटोबाटै त्यसलाई फुकाउनुपर्छ, अर्को बाटो छैन। र अदालतले यस्तो कुराहरूलाई फुकाउँछ भन्ने मैले ठानेको छु। अब मैले एकदम जोरदार ढङ्गले म तपाईँहरूको साथमा छु भनेर केही तमासा गर्नुपर्ने आवश्यकता छैन। अवश्य नै तपाईँहरूले न्याय पाउनुहुन्छ। न्याय दिलाउन सरकार पनि अगाडि बढ्छ र सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। यो कुरालाई बुझ्नुपर्छ। हामी अदालतको सम्मान गर्छौँ अनि जे भए पनि अदालतले गरेको कुरा सदरै हुन्छ, फेरि त्यसमा पुनर्विचार गर्नु हुँदैन भन्ने होइन। अदालतमै हामी जान्छौँ र अदालतबाटै यस कुरालाई सच्याउँछौँ। त्यसर्थ साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अहिले केही समय हेर्दा हुन्छ कि अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन। भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जान पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र? त्यसकारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ। यस प्रयासमा हामी छौँ र तपाईँहरूलाई परेको मर्का अवश्य अनुचित मर्का परेको छ, अथवा जनतालाई भनौँ, तपाईँहरू कोही खोलाका किनारमा होला कोही नहोला, नभए पनि त त्यहीँको जनतालाई, त्यही वडाको जनतालाई, त्यही टोलको जनतालाई, ती छिमेकीलाई परेको मर्का भोलि छिमेकीको घर भत्काउँदा त्यो छिमेकी कहाँ गएर बस्छ? उसको जमिन छ त्यो पनि नहुने भयो, घर छ त्यो पनि नहुने भयो। सरकारले त्यस जमिन र घरको जति घर त्यो मापदण्डभित्र पर्छन्, जति जमिन पर्छ त्यसको उपयुक्त मुआब्जा दिन सक्छ। एकजनाको ट्विट देखेको थिएँ मैले, तिन गुणेको मुआब्जा दिन नसक्ने सरकारले यो के गर्छ भनेर। त कोही बहादुर निस्किएर दिए भयो नि त मुआब्जा।
सरकारले सक्दैन भने सरकार त भनिराखेको छ यो मुआब्जा दिन सम्भव छैन भनिराखेकै छ त, यो कुन लुकिया कुरा हो। सरकारले आकाशका जुन तारा पनि झारिदिउँला गफ लागेको छ र? छैन नि त। सरकारको आर्थिक अवस्था पनि राम्रो छैन, त्यसकारण यत्रो ठुलो रकम यदि यो मापदण्ड कार्यान्वयन गर्ने हो भने यत्रो ठुलो रकम मुआब्जा नदिकन त हटाउन त मिल्दैन, फेरि कहाँ जाने त? त्यसपछि के गर्छन् त व्यक्तिहरूले? त्यसो भएर मुआब्जा दिएर मात्रै हटाउन मिल्छ, हटाउन पर्दा पनि। अब धार्मिक संस्था हटाउन सकिन्न, व्यक्तिका हटाउन सकिन्छ भन्ने हो भने पनि व्यक्तिलाई पनि त उपयुक्त मुआब्जा दिएर अर्को ठाउँमा स्थानान्तरण हुने अवसर, घरको जमिनको सबै मुआब्जा दिनु पर्ला। त्यसो हुँदाखेरि सरकारले सक्ने अवस्थै छैन अहिलेको अवस्थामा। सरकारको सिङ्गो अहिले बजेटले पनि त्यो नपुग्ला। त्यसो भएर हामी सक्छौँ भनिराखेका छैनौँ। यसरी यो तीन कुनेको मुआब्जा पनि हामीले एक ढङ्गले पटक पटक टुङ्ग्याएका हौँ, फेरि बल्झिन्छ। अर्को कुरा, म तपाईँहरू खास गरी यहाँका स्थानीय बासिन्दा साथीहरूलाई आग्रह गर्न चाहन्छु, साँच्चै हाम्रो सभ्यता संस्कृति बिगार्नलाई अनेक थरी तत्त्वहरू सल्बलाइरहेका छन्, अनेक थरी तत्त्वहरू। हाम्रो समाजको भाषा, शैली, बोलाइ एउटा सभ्य परिष्कृत हुन्छ, त्यसलाई असभ्य, अश्लील, छाडा बनाएर लाने एउटा प्रवृत्ति बढेको छ। त्यो कुरासँग हामी हाम्रो समाजलाई फोहोरी बनाउन चाहँदैनौँ। हाम्रो समाज सङ्लो, पवित्र, सफा समाज हुनुपर्दछ। हाम्रो समाजलाई फोहोरी, हाम्रो संस्कृतिलाई फोहोरी त्यस्तो हामी बनाउन चाहँदैनौँ। हाम्रो संस्कृति भनेको त उच्च स्तरीय संस्कृति हो। हाम्रो संस्कृति भनेको मिल्ने, नाच्ने, गाउने, टोल टोलमा गुठीहरू बनाउने, आफ्ना गुठीहरू हुन्छन् तिनीहरूको सञ्चालन गर्ने, अनि आफ्ना वाद्यवादनका एकजनाले बाजा बजाएर हुँदैन, कुनै अर्केस्ट्रा उहिले हुँदैन थियो, कुनै पेड कोही हुँदैन थियो, आफैले कसैले तनखा केही दिँदैन थियो, आफैले गाउँघरमा आफैले बाजा बनाउने, आफैले धिमे बनाउने, आफैले अर्को बाजा बनाउने, मौसम अनुसारका धुनहरू सिर्जना गर्ने, गीतहरू सिर्जना गर्ने, त्यो चलन हाम्रो हो। र सँगै बस्ने, खाने, गाउने, नाच्ने यो चलन हो। मित्रताको परिपाटी हाम्रो हो, शत्रुताको परिपाटी होइन। राजनीतिक इस्यु छैन, एजेन्डा छैन। बिना एजेन्डा, बिना इस्यु मुख छाडेर हिँड्ने, असभ्यता देखाएर हिँड्ने, यो हाम्रो प्रचलनै होइन, संस्कृति नै होइन। यस्तो कुराबाट हामी चाहिँ जोगिनै पर्छ। अर्को कुरा, हाम्रो संस्कृतिमा, हाम्रो भाषामा सम्मानजनक ढङ्गले बोल्ने तरिकाहरू छन्, मान्छेलाई स्नेहपूर्ण ढङ्गले बोलिने तरिकाहरू छन्, अभद्र अशिष्टता देखाएर होइन। हामी नेपाली हौँ, हामी नेपालीहरूले हाम्रो राष्ट्रिय भावलाई, राष्ट्रिय एकतालाई देखाउनुपर्छ र हामी राष्ट्रिय एकतामा आबद्ध भयौँ। हामी जाति जातिमा, धर्म धर्ममा हामीलाई विभाजित गर्न खोजिन्छ। हामी जाति जातिमा विभाजित भएर कमजोर हुने होइन, धर्म धर्ममा विभाजित हुने होइन, क्षेत्र क्षेत्र, भूगोल भूगोलमा विभाजित हुने होइन। मधेसी र पहाडीको हिसाबले, पूर्वेली र पश्चिमेलीको हिसाबले, अनि एक ठाउँ र अर्को ठाउँको हिसाबले, एक जात र अर्को जातको हिसाबले घृणा गर्ने होइन। मान्छेको नराम्रो प्रवृत्ति, नराम्रो विचार, नराम्रो कामलाई समर्थन गर्न सकिँदैन, त्यसलाई सम्झाउनुपर्छ। नराम्रोलाई सम्झाउने हो। कुनै जाति नराम्रो हुँदैन, सबै जाति असल छ, सबै जाति राम्रो छ। कुनै पनि जातिभित्र कोही कोही नराम्रो पनि निस्किन सक्छ।
त्योसँग होसियार हुनुपर्छ हरेक जातिले। तर हामीसँग राष्ट्रिय भावना हुनुपर्छ। यो यस निवेदनमा भनिएको कुरामध्ये यो फैसला पहिचान विरोधी छ भन्ने त कसरी लेखियो यहाँ? यो यसलाई अरू जेसुकै भने पनि पहिचान विरोधी भन्न चाहिँ अलिक मिल्दैन। पहिचान विरोधी भन्दा हाम्रो भाषा, हाम्रो सभ्यता, हाम्रो संस्कृतिका विरुद्ध हुन्छ है फैसला भन्ने कुरा एउटा छलफलको विषय हो। तर यो चाहिँ पहिचानको विरोधी भनेर यसलाई सानो अर्थमा होइन, यसलाई व्यापक अर्थमा मात्रै भन्न सकिन्छ, व्यापक अर्थमा मात्रै। त्यसो भएर मलाई लाग्छ कि भने हामीले राष्ट्रिय एकतामा जोड दिनुपर्छ। नेपालीलाई फुटाएर नेपालको अस्तित्व समाप्त पार्ने र नेपालीको अस्तित्व समाप्त पार्ने खेल हुनसक्छ, त्यो कुरा हामीले मुख्य रूपमा बुझ्नुपर्छ। अनि कुनै पृष्ठभूमि नभएका, कुनै एक थोपो योगदान नभएका, कुनै समाजका लागि कहिल्यै नसोच्ने खालका, आफ्नो अहङ्कार देखाउने खालका, कोही सडकमा भन्या सुनिन्छ, अब म यस्तो नभइकन हुँदैन, म उस्तो नभई यो देश बन्दैन। बाबा उनीसँग के जादुको छडी छ त्यस्तो? कुनै नीति छैन, कार्यक्रम छैन। त्यस्ता खालका मान्छेहरू, भुइँफुट्टा मान्छेहरू, केही केही भुइँफुट्टाहरूको त तमासा देखिँदै पनि छ, त्यो के गर्दैछन् भनेर। तसर्थ राष्ट्रिय एकताका साथ हामी जानुपर्छ। राष्ट्रिय एकताको भावमा राष्ट्रलाई मजबुत बनाउनुपर्छ। जनता एक छौँ र मजबुत छौँ भने राष्ट्र बलियो छ। जनता मजबुत छैन भने जमिन कसैले चिरेको हुँदैन। राष्ट्रको एकता तोड्ने भनेको जमिन चिरेर तोडे हुँदैन नि, मान्छेका मन चिरिदिएको हुन्छ। एउटालाई देख्दा अर्कालाई रिस उठ्ने अकारणै, एउटालाई भेट्दा अर्कालाई रिस उठ्ने, त्यस्तो खालको मन भाँडिदिएपछि, परस्परमा घृणा गरेपछि, द्वेष गरेपछि, हामी बुद्ध जन्मेका देशका मान्छे हौँ, हामीसँग करुणा भाव छ, हामीसँग द्वेष र घृणा होइन, राग होइन, हामीसँग मित्रता, मेलमिलाप, सहनशीलता, अहिंसा र करुणाका भावहरू प्रबल छन्। हाम्रो समाजको भाव त्यो हो। तसर्थ हामी हाम्रो पन छोड्न सक्दैनौँ। यो हो हाम्रो पहिचान, यो हाम्रो पन, यो हाम्रो संस्कृति, यो हाम्रो सभ्यता। यसमा सबै अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु र फेरि तपाईँहरूसँग भेटौँला। म तपाईँहरूको यस भावनालाई, यो मर्कालाई, यस पीडालाई म तपाईँहरूको कसरी हटाउन सकिन्छ भनेर अगाडि बढाउँछु। र अब खास गरी भ्याकेटमा जाने नै यसको बाटो हो, त्यसमा हामी छिटै जाँदैछौँ। म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
यति धन्यवाद।
हामी सकेसम्म भ्याकेटबाटै यस समस्याको समाधान गर्नुपर्छ। फेरि हामीले एउटा सम्मानित अदालत भन्ने गरेका छौँ। अदालतबाट भएको फैसला न्यायसङ्गत हुन्छ भनेर विश्वास गर्ने गरेका छौँ। त्यो विश्वास अडेन भने, त्यो विश्वास, जनताको विश्वास न्यायालयमाथि अडेन भने त्यो त अत्यन्तै नराम्रो परिस्थिति सिर्जना हुन्छ। त्यसकारण म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले यी कुराहरूलाई अवश्य बुझ्छ। कहिले कहिले केही केही कुरामा ध्यान नपुग्या हुनसक्छ, तर अब ध्यान पुग्छ र यसमा जान्छ भन्ने मलाई लाग्छ।